परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो। परिवर्तन जन्मिने बेलाको पीडा हो, त्यसकारणले हामीले रुनु परेको हो। परिवर्तन जन्मिएको अहिले कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एक पटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर भनेर कयौँ प्रतिक्रिया दिँदा भनेको छु। हाम्रो चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो र देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारणले यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यति मात्र अहिले कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एक पटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर भनेर कयौँ मान्छेहरूले भनेका छन् नि आज। त्यस्तो ठाउँ।
तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 54 लाख धरौट वा जमानत वा बैंक जमानत लिनु, सो माग भएको धरौट वा जमानत वा बैंक जमानत दिए निज प्रतिवादीलाई तारिखमा राख्नु, सो दिन नसके कानुन बमोजिम थुनामा राख्न सम्बन्धित कारागार कार्यालय पठाइदिनु भनी सोही संहिताको दफा 79 बमोजिम यो आदेश पर्चा गरिदिए। उहाँबाट 54 लाख धरोट।
प्रमाणित भएको त होइन, आरोप लगाइदियो, त्यो पनि झुटा आरोप लगाइदियो, प्रतिशोधको राजनीति गरेर यो सरकारले लगेर झुटा मुद्दामा थुनायो भनिरहेछ। यो अवस्थामा रवि लामिछानेलाई संसद प्रवेश गर्न रोक्ने कानुन कुन? कानुन हेर्न पर्दैन, विधिको शासन, कानुनको शासन, संविधानवाद, संविधानलाई हेर्नु पर्दैन। एउटा सांसदले आफैले बनाएको कानुन होइन, प्रतिनिधि सभा नियमावली सुन्नु आफैले।
उहाँहरूले आफैले बनाएको हो।
अनि त्यो कुरो सभामुखले पढ्नु भएको छैन, जान्नु भएको छैन, बुझ्नु भएको नजानेको भए सोध्नु पर्यो, सिक्नु पर्यो।
अघि तपाईँले भन्नुभयो त सभामुख त एमालेको छ भन्छ, एमाले तथास्तु दिएको भनिरहनु भएको छ। तपाईँले
तपाईँले के भन्दाखेरि अब सभामुखले जुन त्रुटि गल्ती गर्नु पनि सुन्नु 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 राजीनामाले पुग्छ, सुन्नु सुन्नु सुन्नु
राजीनामा दिनुपर्छ भन्नु खोज्नु भएको, सभामुखले यस्तै गर्यो भने राजीनामा दिनुपर्छ भन्नुभएको। अस्ति त ह्याकुल्लाले पेलेर हेर्नुहोस्, रासपाका व्यक्तिहरूलाई रासपा
होइन, विभिन्न 5वटा जिल्ला घुमाउने जुन प्रतिशोधको राजनीति छ यसमा त दम छैन। भोलि रवि लामिछानेले त्यसको प्रतिकार गर्नेछन्। अर्को केतिर के भन्दाखेरि सभामुख कुन पार्टीका छन्? त्यही एमाले पार्टीबाट आएका मातृ पार्टी। सभामुखले पार्टी र राजनीतिभन्दा माथि रहेर त्यो संसदको प्रमुखको रूपमा निष्पक्ष रूपमा काम गर्न सकेका छैनन् कि भन्ने देखियो। के भन्दाखेरि एउटा सरकारी वकिलले लेखेर पठाएको होइन, सम्पत्ति शुद्धिकरण ऐन धारा 22 अनुसार चाहिँ मुद्दा दर्ता भएपछि धारा 27 को निलम्बन भनेर चाहिँ एउटा चाहिँ टाँस गरे।
हजुर,
तथापि त्यो अवस्था के थियो भन्दाखेरि कुनै पनि व्यक्ति फौजदारी अपराध लागेपछि पूर्वपक्षको लागि थुनामा गएको अवस्थामा आकर्षित हुने, अझ ऐन कानुन र संविधानको विश्लेषण गर्ने हो भने त संविधानले को धारा 87 ले के भन्छ भन्दा संसदको योग्यता तोक्छ। योग्यता भनेको के हो भने कुनै पनि फौजदारी अपराध लागेर मात्रै पुग्दैन, आरोप लाग्दैमा सबैलाई अपराधी करार गर्ने हो भने त यो सरकार र सत्तामा बस्ने सबै आरोपित छन्, जनताले त आरोप चान्स छैन।
अब रवि लामिछानेको फुकुवा हुन्छ, चान्स दिएनन्।
तपाईँ यहाँ कुरो के बुझ्नु पर्यो भने यिनै गठबन्धनका सरकारका सांसद होइन, नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको हकमा त विशेष अदालतले मुद्दा चाहिँ कसुर ठहर गरेको विषयमा पनि, तर त्यो अन्तिम भएको होइन नि त, एक तहले ठहर गर्यो।
हजुर, फुकुवा गरेको होइन,
अब भोलि चाहिँ सफाइ पनि त पाउन सक्छन् भन्ने आधारमा एउटा जनप्रतिनिधिको आवाजलाई रोक्न हुँदैन, छेक्न हुँदैन, संसदमा प्रतिनिधित्वबाट रोक्न हुँदैन भनेर सर्वोच्च अदालतले चाहिँ उहाँको चाहिँ निलम्बन फुकुवा गरिदिएको छ। अब रवि लामिछानेको हकमा त यो आरोप लागेको मात्रै हो।
उसको कुनै ठगीमा देखिएको छैन नि त, सामान्य तरिकाले हेर्दाखेरि पनि।
सुन है त, होइन ए बाबा, आरोप लाग्यो भोलि रवि लामिछानेलाई ठगीको सहकारी ठगको रूपमा 38 करोडको आइसक्यो क्या।
हजुर,
जे जति जुनसुकै आरोप लगाए पनि सुन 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 होइन, 38 करोडको मुद्दा ल्याइरहेछ, 14 जना कतिजना भनिरहेछ रवि लामिछाने समेतका।
चितवनमा 38 करोड के भन्नु, अलिकति प्रश्न गराइदिनु त, 38 करोड कस्तो? हजुर
तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि रवि लामिछानेलाई यो सरकारले 5वटा जिल्ला घुमाइरहेछ एकातर्फ, एउटा चाहिँ राजनीतिक प्रतिशोधको आधारमा जो डाइरेक्ट सहकारी ठग छन्, सञ्चालक छन्, तिनीहरूलाई चाहिँ खुलमखुला सरकारले संरक्षण गरेको छ।
हजुर,
अहिलेको काङ्ग्रेस एमालेको सरकार, केपी ओलीको सरकारले संरक्षण गरेको छ। प्रत्यक्ष संलग्न नभएको मान्छेलाई सङ्गठित अपराध जोडेर, सम्पत्ति शुद्धिकरण जोडेर होइन, विभिन्न 5वटा जिल्ला घुमाउने जुन प्रतिशोधको राजनीति छ यसमा त दम छैन। 5वटा जिल्ला घुमाउने, अब अहिले चौथो जिल्ला नै हो चितवन त, त्यसपछि चाहिँ अब बुटोल लानै बाँकी होला होइन।
चितवनमा। हजुर
5वटा जिल्ला त यिनीहरूले फनफनी घुमाउँछन् भनेर सुरुवातको रूपमा उद्घोषित यो चाहिँ एजेन्डा हो त, उठाउँछन्।
हजुर, जस्तै रवि लामिछानेकै कुरालाई गरौँ। रवि लामिछानेलाई अहिले चारैतिर 4 महिना, लगभग 4 महिनादेखिको सरकारको एउटा मुख्य एजेन्डा भनेकै कसरी हुन्छ नयाँलाई सिद्ध्याउने एजेन्डा छ। अहिले हेर्नुहोस् त, राजनीति नै रवि लामिछानेमा केन्द्रित छ। यहाँनिर हिउँदे अधिवेशन अगाडि चलाउनु पर्ने भर्खर चलाइरहेको अवस्था छ। हिउँदे अधिवेशन चलायो, संसद भवनभित्र रवि लामिछानेलाई टेक्न दिइरहेको अवस्था छैन। उनको सर्वोच्चमा चाहिँ के गरेका छन् भने मेरो सांसद पद चाहिँ फुकुवा गरियोस् भनेर निवेदन गरेको छ, त्यसको केही जवाफ आएको छैन।
जवाफ आएको छैन।
यो खास किन जवाफ नदिएको, किन रोक लगाइएको अवस्था छ?
अब
योभन्दा अगाडिका प्रधानमन्त्रीहरू, मन्त्रीहरू जति पनि छन् हेर्नुहोस्, यस्तै काण्डमा मुसिएकाहरू छन्, उनीहरूको चाहिँ सर्वोच्चले फुकुवा गराउँछ। रवि लामिछानेको चाहिँ किन फुकुवा गरिएन, किन सुनाइ गरिएन? तपाईँ प्रश्न बताइदिनुहोस् आज जनतालाई।
तपाईँले एउटा कुरो बुझ्नु के पर्यो भने अब अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली, अहिलेको गठबन्धन सरकार होइन केमा उद्धत छ भन्दाखेरि तपाईँको यिनीहरूको उपलब्धि भनेको अहिले रवि लामिछानेलाई पक्राउ गरेर 5वटा जिल्ला घुमाउने, अब अहिले चौथो जिल्ला नै हो चितवन त, त्यसपछि चाहिँ अब बुटोल लानै बाँकी होला होइन।
हजुर हजुर, चितवनमा। हजुर
5वटा जिल्ला त यिनीहरूले फनफनी घुमाउँछन् भनेर सुरुवातको रूपमा उद्घोषित यो चाहिँ एजेन्डा हो त। अब अहिले चौथो जिल्ला भयो, 3वटा चक्रव्यूह त रवि लामिछानेले तोडिसके, अब चौथो र पाँचौँ बुटोलसम्म चाहिँ चितवन मात्रै किन, बुटोल पनि उहाँले चाहिँ फेस गर्नुपर्छ, गर्नुहुन्छ। तथापि रवि लामिछाने भनेको एउटा आरोप लागेको व्यक्ति हो।
हजुर,
उहाँ चाहिँ डाइरेक्ट सहकारीमा टेक्न नभएको, सहकारीबाट ऋण नलिएको, सञ्चालक कर्मचारी नभएको व्यक्ति, 38 करोडको आइसक्यो क्या।
तर पैसा त
जे जति जुनसुकै आरोप लगाए पनि सुन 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 होइन, 38 करोडको मुद्दा ल्याइरहेछ, 14 जना कतिजना भनिरहेको छ रवि लामिछाने समेतका।
चितवनमा 38 करोड के भन्नु, अलिकति प्रश्न गराइदिनु त, 38 करोड कस्तो? हजुर
तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि रवि लामिछानेलाई यो सरकारले 5वटा जिल्ला घुमाइरहेछ एकातर्फ, एउटा चाहिँ राजनीतिक प्रतिशोधको आधारमा जो डाइरेक्ट सहकारी ठग छन्, सञ्चालक छन्, तिनीहरूलाई चाहिँ खुलम खुला सरकारले संरक्षण गरेको छ।
हजुर
अहिलेको काङ्ग्रेस एमालेको सरकार, केपी ओलीको सरकारले संरक्षण गरेको छ। प्रत्यक्ष संलग्न नभएको मान्छेलाई सङ्गठित अपराध जोडेर, सम्पत्ति शुद्धिकरण जोडेर होइन, विभिन्न 5वटा जिल्ला घुमाउने जुन प्रतिशोधको राजनीति छ यसमा त दम छैन। भोलि रवि लामिछानेले त्यसको प्रतिकार गर्नेछन्। अर्को केतिर के भन्दाखेरि सभामुख कुन पार्टीका छन्, त्यही एमाले पार्टीबाट आएका मातृ पार्टी। सभामुखले पार्टी र राजनीतिभन्दा माथि रहेर त्यो संसदको प्रमुखको रूपमा निष्पक्ष रूपमा काम गर्न सकेका छैनन् कि भन्ने देखियो। के भन्दाखेरि एउटा सरकारी वकिलले लेखेर पठाएको होइन, सम्पत्ति शुद्धिकरण ऐन धारा 22 अनुसार चाहिँ मुद्दा दर्ता भएपछि धारा 27 को निलम्बन भनेर चाहिँ एउटा चाहिँ टाँस गरे।
हजुर,
तथापि त्यो अवस्था के थियो भन्दाखेरि कुनै पनि व्यक्ति फौजदारी अपराध लागेपछि पूर्वपक्षको लागि थुनामा गएको अवस्थामा आकर्षित हुने, अझ ऐन कानुन र संविधानको विश्लेषण गर्ने हो भने त संविधानले को धारा 87 ले के भन्छ भन्दा संसदको योग्यता तोक्छ। योग्यता भनेको के हो भने कुनै पनि फौजदारी अपराध लागेर मात्रै पुग्दैन, आरोप लाग्दैमा सबैलाई अपराधी करार गर्ने हो भने त यो सरकार र सत्तामा बस्ने सबै आरोपित छन्, जनताले त आरोप लगाएका छन् होइन।
तर उहाँको फुकुवा हेर्नु त, निलम्बन सर्वोच्चले चाहिँ फुकुवा गर्ने चान्स धेरै छ।
होइन तपाईँ होइन
अब रवि लामिछानेको फुकुवा हुन्छ, चान्स दिएनन्।
चान्स छैन। तपाईँ यहाँ कुरो के बुझ्नु पर्यो भने यिनै गठबन्धनका सरकारका सांसद होइन, नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको हकमा त विशेष अदालतले मुद्दा चाहिँ कसुर ठहर गरेको विषयमा पनि, तर त्यो अन्तिम भएको होइन नि त, एक तहले ठहर गर्यो।
हजुर, फुकुवा गरेको होइन,
अब भोलि चाहिँ सफाइ पनि त पाउन सक्छन् भन्ने आधारमा एउटा जनप्रतिनिधिको आवाजलाई रोक्न हुँदैन, छेक्न हुँदैन, संसदमा प्रतिनिधित्वबाट रोक्न हुँदैन भनेर सर्वोच्च अदालतले चाहिँ उहाँको चाहिँ निलम्बन फुकुवा गरिदिएको छ। अब रवि लामिछानेको हकमा त यो आरोप लागेको मात्रै हो।
उस्तो कुनै कुनै ठगीमा देखिएको छैन नि त, सामान्य तरिकाले हेर्दाखेरि पनि।
सुन है त, होइन ए बाबा, आरोप लाग्यो, आरोप लाग्यो, भोलि रवि लामिछानेलाई ठगीको सहकारी ठगको रूपमा प्रमाणित भएको त होइन, आरोप लगाइदियो, त्यो पनि झुटा आरोप लगाइदियो, प्रतिशोधको राजनीति गरेर यो सरकारले लगेर झुटा मुद्दामा थुनायो भनिरहेछ।
हजुर,
यो अवस्थामा रवि लामिछानेलाई संसद प्रवेश गर्न रोक्ने कानुन कुन? कानुन हेर्न पर्दैन, विधिको शासन, कानुनको शासन, संविधानवाद, संविधानलाई हेर्नु पर्दैन। एउटा सांसदले आफैले बनाएको कानुन होइन प्रतिनिधि सभा नियमावली, सुन्नु आफैले।
उहाँहरूले आफैले बनाएको हो।
अनि त्यो कुरो सभामुखले पढ्नु भएको छैन, जान्नु भएको छैन, बुझ्नु भएको, नजानेको भए सोध्नु पर्यो, सिक्नु पर्यो।
अघि तपाईँले भन्नुभयो त सभामुख त एमालेको छ भन्छ, एमाले तथास्तु दिएको भनिरहनु भएको छ तपाईँले।
तपाईँले के भन्दाखेरि अब सभामुखले जुन त्रुटि गल्ती गर्नु पनि सुन्न सुन्नु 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 राजीनामाले पुग् सुन्नु सुन्नु सुन्नु
राजीनामा दिनुपर्छ भन्नु खोज्नु भएको? सभामुखले यस्तै गर्यो भने राजीनामा दिनुपर्छ भन्नुभएको? अस्ति त ह्याकुलाले पेलेर हेर्नुहोस्, रासपाका व्यक्तिहरूलाई, रासपाका जति पनि सांसदहरूलाई चाहिँ ह्याकुलाले पेलेर के भन्छ बोल्न दिएन रोस्टममा, तपाईँलाई थाहा होला त्यो।
ए बाबा, ह्याकुलाले पेल्लान्, ड्याकुलाले पेल्लान् होइन, त्यहाँको सुरक्षाकर्मी लगाएर पेर्लान्, पुलिस लगाएर पेर्लान्, आर्मी लगाएर पेर्लान्, कति दिन पेल्छन् भने पेलेको राजनीति, ठेलेको राजनीति, निरङ्कुश राजनीति कति दिन टिक्छ?
हजुर,
केपी ओलीको निरङ्कुश शासन कति दिन टिक्छ? जब जब केपी ओली यसै गरी नेपालमा जुन प्रजातान्त्रिक एउटा लोकतान्त्रिक गणतन्त्र भनेर जुन अभ्यास गरिरहेको छन्, विधि कानुन संविधानलाई उल्लङ्घन गरेर एउटा झुटा आरोप लगाइदिने, एउटा निर्दोष व्यक्तिलाई होइन, एउटा प्रत्यक्ष रूपमा संलग्नै नभएको व्यक्तिलाई, सहकारीमा टेक्नै नगएको व्यक्तिलाई, सहकारीबाट ऋण नलिएको व्यक्तिलाई, त्यहाँको सहकारीका सञ्चालक कर्मचारी नभएको व्यक्तिलाई चाहिँ ल्याएर चाहिँ फनफनी 5वटा जिल्ला घुमाउँछ। र काङ्ग्रेस एमालेका अधिकांश 99% चाहिँ सहकारी ठग तस्कर र सञ्चालकहरू काङ्ग्रेस एमालेका छन्, तिनीहरूलाई संरक्षण गरेर बस्छन् भने यो जनता टुलु टुलु हेरेर बस्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी टुलु टुलु हेरेर बस्दैनन्, नेपालका जनताहरू टुलु टुलु हेरेर बस्दैनन्, मिडिया पनि टुलु टुलु हेरेर बस्दैनन्, हामी जनताहरू पनि टुलु टुलु हेरेर बस्न जरुरी छैन। केपी ओलीको निरङ्कुश शासन अब यो निभ्ने बेलाको बत्ती हो। केपी ओलीको अन्त छिट्टै हुँदैछ।
भनेपछि के भन्नु,
केपी ओलीको यही तानाशाही, यही प्रवृत्ति, कानुन र विधि र संविधानको उल्लङ्घन गरेर शासन सत्ता चलाउने, मिडियाको मुख थोन्नलाई मिडिया विधेयक ल्याउने, रवि लामिछाने जस्तो सबैभन्दा सर्वाधिक मत ल्याएर आएको व्यक्तिलाई संसदमा छिर्न नदिने, यिनका आदेश पालकको रूपमा अब यहाँ चुनौती कहाँ आयो, प्रश्न कहाँ आयो?
आसेपासेहरू भन्नु खोज्यो
नेपाली जनताले प्रश्न गरेका छन्। सभामुखले त एउटा एमालेको सांसद, एमालेको कार्यकर्ता, एमालेको चाहिँ एउटा चाहिँ आदेश पालकको रूपमा होइन कि निष्पक्ष रूपमा सभामुखले के गर्नु पर्थ्यो भने रवि लामिछानेलाई थुनामा गएको अवस्था नभएकोले यही सुन्नु न, एकछिन मैले क्लियर गरेँ।
एमाले होइन सांसद पद फुकुवा गर्नुपर्छ भनेर भनिरहेका छन् नि त। जस्तै हेर्नुहोस् त्यो अहिले सुहाङ, ल हजुर
जुन चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 बमोजिम निलम्बन भनेको छ नि, त्यो कानुनले के भन्छ भने थुनामा गएको अवस्थामा निलम्बन हुने, थुनामा जानुभन्दा अगाडि नै एडभान्समा अगाडि नै निलम्बन गरिदिने, बाटै छेकिदिने, रोकिदिने, यो कानुन सम्मत छैन।
हजुर
सम्पत्ति शुद्धिकरण ऐन अनुसार पनि ठिक छैन। प्रतिनिधि सभा नियमावली अनुसार त यो बिल्कुल उहाँ चाहिँ जुन धरोटीमा छुटेर आउनुभयो नि, सरासर उहाँलाई चाहिँ संसद भवन प्रवेश गर्न दिनुपर्छ र चौथो ठुलो दलको हैसियतले उहाँको प्रतिनिधित्व गर्न दिनु। नयाँ आवाज, युवाको आवाज, नयाँ पार्टीको आवाजलाई रोक्न खोज्ने, थुन्न खोज्ने, संसदमा चाहिँ निषेधको राजनीति गर्ने। अर्कोतर्फ चितवनको मुद्दा, बुटवलको मुद्दा, चाहे यो पाँचवटाको जिल्लाको मुद्दा त प्रतिशोधको राजनीतिक प्रतिशोधको आधारमा चलाएको भनेर त अहिले दुधको दुध पानीको पानी भइसक्यो, जनताले बुझिसके, न्यायालयले बुझिसक्यो, उहाँलाई थुन्न आवश्यक छैन, राख्न आवश्यक छैन भन्ने कुरा भइसक्यो। अब म यही तपाईँको लोकप्रिय मिडिया मार्फत के चाहिँ चुनौती दिन चाहन्छु, के चाहिँ अनुरोध गर्न चाहन्छु भने सभामुखले आफूले गरेको गल्ती, कमजोरी, त्रुटि हटाउनु पर्यो।
हजुर
उहाँले चाहिँ भुलवश कानुनको त्रुटि, कहिलेकाहीँ काम गर्दै जाँदा त्रुटि हुन्छ, कमजोरी हुन्छ, तर सभामुख जस्तो व्यक्तिलाई यो त्रुटि त थिएन।
हजुर, तर सभामुखलाई पनि माथिबाट आदेश आएको छ भन्छ नि त।
तर पनि हो, सुन्नु,
अनि जहाँ पनि हेर्नुहोस् त तपाईँले, अस्ति भर्खर जिल्ला अदालतमा, काठमाडौँ जिल्ला अदालतमा सरकारी वकिलहरू पुरै त्यहाँ तालाबन्दी गरेर आए, होइन दिएनन्।
अरू मुद्दामा उपस्थितै भएनन्, समय दिएनन्, रविको मुद्दामा सिँगै डफा हाजिर भए आए।
तर रविको विरुद्धमा डफा भए, ताला लाएर आए। त्यहाँनिर हेर्नुहोस्, यहाँनिर कति
पोखराको मुद्दामा काठमाडौँदेखि महाधिवक्ताको कार्यालयदेखि चाहिँ
पुरै गएका छन्, हेर्नुहोस् है, प्लेन चढेर स्कटिङ सायद गएका छन्।
कानुन व्यवसायीहरू त्यहाँ गए, अरू मुद्दामा जाँदैन थिए, रविकै लागि चाहिँ यहाँ काठमाडौँदेखि जानु पर्यो।
भनेपछि के रविको मेन मेरुदण्ड समाउन नसकेको कारणले गर्दा उसले चाहिँ एउटा त्रुटि एउटा पनि नछोडेको कारणले गर्दाखेरि अब कसरी हुन्छ यसलाई सिद्ध्याउन पर्ने भनेर चाहिँ उनीहरू गएका हुन्।
बुटवलमा सुन्नु न, ए बाबा, यो सरकार, यो सत्ता, केपी ओलीको सरकार, यो गठबन्धनको सरकार जतिसुकै हात धोएर लागोस्,
रविको भेट्नेवाला के छैन भन्नु खोज्नु भएको तपाईँले?
सुन्नु सुन्नु सुन्नु, नखाएको विष लाग्छ, विष नखाइकन मान्छेलाई लाग्छ, नबिराउनु, नडराउनु।
विष त लाग्दैन, लाग्दैन।
रवि लामिछाने आज पनि जस्ताको तस्तै आफ्नो चाहिँ मान शान सम्मानको साथ आफ्नो चाहिँ अभियानमा अगाडि बढिरहेछन्।
काम गरिरहेका छन्, अभियानमा बढिरहेका छन्। न उहाँले भनिरहेका छन्, हेर्नु न, न उनले गिरिबन्धु टी खाएको छ, हेर्नुहोस् उहाँ जनताले भनिरहेका छन्, न उनले चाहिँ कतैतिर गएर कसैको घर सम्पत्ति लुटेका छन्, होइन, कसैको न उसले चाहिँ गएर छाला कारखाना नै बेचेका छन्, न औजार कारखाना नै बेचेका छन्, उसले त केही पनि गरेका छैनन् भनिरहेको छन् नि।
मलाई किन्चित पनि ए बाबा, सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई लगाइयो होइन, पहिलो शहीद रवि लामिछाने, ठिक छ त।
पहिलो त्यो त केही नपाएपछि सम्पत्ति शुद्धिकरणमा लगेर जागियो भनिरहेको छ नि जनताले।
सुन्नु न,
तपाईँले हेर्नुभयो होला, तपाईँ त अब हामीभन्दा नि अब धेरै जान्ने हुन्छ, किनभने कानुन सम्मत तपाईँले मजाले पढेर पढाउनुहुन्छ, तपाईँले धेरै केसहरू लड्नुहुन्छ त।
होइन कानुनमा भएका विषय व्याख्या गर्ने हो नि त हामीले।
हजुर,
तपाईँलाई यही भने नि मैले, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण लाग्छ, ठिक छ त। रवि लामिछानेको केही सम्पत्ति रहेन छ, नगरकोटतिर 3 रोपनी रहेछ, निकिताको नाउँमा यहाँ चाहिँ होइन गोपीकृष्ण हल लगाए त 1 अर्ब जतिको सम्पत्ति रहेछ, रवि लामिछानेको नाउँमा चाहिँ 40-50 करोड जतिको सम्पत्ति रहेछ। यिनी मिडियाकर्मी पनि हुन् होइन, सुन्नु न, न्युज 24मा काम गरेर 5 लाख रुपियाँ तलब खाइरहेको होइन, अमेरिकामा बसेर त्यहाँको चाहिँ सबै कुरा छाडेर छोडछाड गरेर नेपालमा केही गर्छु भनेर आएको युवा होइन, केपी ओली जस्तो चप्पल पड्काउँदै चाहिँ झापाबाट आएको अनि 14 वर्ष जेल बसेर निक्लेपछि यहाँ काठमाडौँतिर चाहिँ ससुराली बनाएर भतुवा लागेको व्यक्ति त होइन।
उन त पुर्खौली सम्पत्ति हो नि। 5 लाख रुपियाँ तलब खाइरहेको व्यक्ति। हजुर,
अनि शेरबहादुर देउवा जस्तो सुदूरपश्चिमबाट आएर एकचोटि पिठो बोकेर आएर घरै नफर्किने अनि बिहा गर्दा समेत हिराको औँठी चाहियो भनेर चाहिँ कृष्णप्रसाद भट्टराईको हो पिएले किनिदिएको, आज चाहिँ जिउँदै हुनुहुन्छ होइन।
राणाको छोरी परेछ होइन, भन्न राणाको छोरी रहेछ।
अनि सुनको औँठीले नहुने भयो, हिराको औँठी भनेर 50-60 हजारको औँठी त्यतिखेर हिराकै भए पनि अब चाहिँ तपाईँको चाहिँ 2000-1500 रुपियाँ त तोलाको सुन रहेछ होइन, अहिले पो 1-1.5 लाख पुग्यो त होइन।
हजुर हजुर, त्यो बेला। हजुर
पहिला त 10,000 8,000 5,000सम्म सीमित थियो नि त पछिसम्म पनि होइन।
हजुर हजुर हजुर,
त्यतिसम्म औँठीसम्म किन्न नसक्ने, पिठो बोकेर एकचोटि आएका, सुदूरपश्चिम नफर्केका, अर्काले दिएको जडुली कोट अर्कोले किनिदिएपछि पाइन खाने, कहिलेकाहीँ 3 दिनमा चाहिँ पेटमा भात पर्थ्यो रे शेरबहादुर देउवाको, 3 दिनसम्म भोकै बस्ने, अरूले लगेर दियो भने खान पाउने। यस्ता भोका नाङ्गा त होइनन् नि त रवि लामिछाने।
ऊ त 3 रोपनी जग्गा हेर्नुहोस् त, भक्तपुरमै छ भनिरहेको छ, नगरकोटमा छ त्यो।
नगरकोटमा 50 करोड जति आउँदो रहेछ। अब गोपीकृष्ण हलको एउटै बिल्डिङकै कुरा गऱ्यो भने हेर्नुहोस् त्यहाँ होइन।
हेर्नु त रवि लामिछाने हेर्नु त प्रभु ब्याङ्कसँग के सम्बन्ध छ? 1 करोड प्रभु ब्याङ्कले कसरी राख्यो हेर्नु त, 2 करोड 25 लाखको स्रोत खोइ भनिरहेको छ नि त यहाँनिर।
अब यिनीहरूले ए बाबा, अनि यो चप्पल पड्काउनेहरूको चाहिँ करोडौँको चाहिँ बिल्डिङ होइन, बुढा नीलकण्ठ र चाहिँ यहाँ चाहिँ बालकोटमा दरबारै हुने, चिल्ला गाडी चढ्ने, आलिसान महलमा बस्ने, यिनीहरू चाहिँ विदेशदेखि झिकाएर पानी खानुपर्ने होइन, दारू खानुपर्ने। अनि रवि लामिछानेले चाहिँ नेपालमा आफ्नो हैसियत अनुसारको काम गरेर अनि त्यो धरौटी राख्नु त्यो बाध्यतात्मक रवि लामिछानेलाई धरौटी राख्न रहरले राखेको हो र साधारण तारिकमा थोर्नु पर्थ्यो नि होइन। मुद्दामा दम नभएपछि, प्रमाण नभएपछि, तथ्यले प्रमाणित नभएपछि त्यो नहुने प्रतिशोधकै आधारमा हेर्नु त त्यहाँ चाहिँ के अरे चाहिँ उहाँ चाहिँ पर्सामा लगेर मुद्दा हाजिर जवानीमा छोडिदिएको थियो, के दबाब प्रभाव पऱ्यो, पछि त करोड धरौटी, करोड करोड हान्न थाल्यो क्या।
हेर्नु त करोड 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 हान्न थाल्यो।
सुन, सहकारी सञ्चालक प्रत्यक्ष रूपमा सहकारी सञ्चालक सहकारी ठग, त्यहाँ सहकारीका चाहिँ कर्मचारीहरूलाई चाहिँ 2-4 लाखदेखि 18 लाखसम्म चाहिँ धरौटी माग्ने।
हेर्नु त 65 लाख, 10 लाखसम्म छ, 10 लाख 18 लाखसम्म।
रवि लामिछाने सहकारीमा पाइला टेक्न नगएको मान्छेलाई करोड धरौटी माग्ने, यो सरकारको नीति, यो सरकारको हस्तक्षेप।
तर सरकारले हेर्नु न, सरकारले हेर्नुहोस्, कुनै पनि ब्याङ्कमा कुनै पनि सहकारीमा चाहे त्यो 10,000 होस्, चाहे 15,000 होस्, चाहे 1 लाख होस्, चाहे करोड होस्, त्यहाँ यदि त्यहाँनिर सहकारीमा गयो भने त्यहाँको सदस्य बन्नुपर्छ होइन, सदस्य बन्नु पर्यो। सदस्य बनेपछि त्यहाँनिर धरोटी राख्नु पर्यो, फेरि लाल पूर्जा लगाएर राख्ने हो कि त्यसलाई गएर फेरि बन्दीकरण गर्नुपर्छ, त्यहाँबाट आएर त्यसपछि के गर्नुपर्छ, त्यहाँ बुझाइसकेपछि अनि 3 पुस्ते ल्याप्ची लगाएर 3 पुस्ते टेकाएपछि मात्रै के गर्छ सरकारले लोन दिन्छ, या कुनै पनि सहकारीले लोन दिन्छ। रवि त न सहकारी सञ्चालक छन्, तपाईँले अस्ति भन्नुभयो, न सहकारी सञ्चालक छन्, न सहकारीबाट प्रत्यक्ष ल्याप्ची ल्याएर रकम लिएर गएका छन्।
ए बाबा, अरू कुरा छाडिदेऊ न, रवि लामिछाने यो 5वटै जिल्लाका 5वटै सहकारीमा टेक्न गएका रहन्छन्।
तर सरकारले जिल्लाका उसले 3 पुस्ते पनि छैन हेर्नु न राखेको, धरोटी त राख्नु पर्ने हो नि त।
नेपालमा सुन्नु, कुनै पनि सहकारीमा ऋण लिन गएका छैनन्, टेक्न गएको छैनन्, कुनै पनि सहकारीको सञ्चालक यो 5वटा मात्रै होइन। रवि लामिछाने कुनै पनि सरकार नेपाल राज्यभरमा कुनै पनि सहकारीको सञ्चालक होइन, कर्मचारी होइन। त्यति हुँदा पनि रवि लामिछानेलाई यिनीहरूले सहकारी ठग भनेर 5वटा जिल्ला ठग जति सबै काङ्ग्रेस एमालेका यिनकै नेता कार्यकर्ता ठगलाई चाहिँ संरक्षण गर्ने, रवि लामिछानेलाई घुमाउने होइन, घुमाउने अनि चाहिँ के भाष्य सिर्जना गर्ने भने सहकारीको रकम अपचलन भनेको त रवि लामिछानेको कारणले होइन।
हजुर, हेर्नु त रोस्टमबाट हेर्नुहोस् त, सामान्य केपी शर्मा ओलीले के भन्छ सुखी नेपाल समृद्ध नेपालले हेर्नुहोस् है, उहाँको एमालेको मुख्य नारा सुखी नेपाल समृद्ध नेपाल, यहाँनिर चाहिँ के भन्छ दुखी नेपाल दुखी जनता भयो भनी भनिरहेका छन्।
हेर्नु त, जनताले दिउँसो जनताको बच्चाहरूलाई, जनताको जसले यो ठाउँमा पुर्याएका छन् त्यही जनतालाई चाहिँ उहाँहरूले त भगवान जननी जन्मभूमि भने जस्तै गरिसिए भने जस्तै एउटा छ नि। अब एउटा आफूले दिएको व्यक्तिहरूलाई त उनीहरूले त मान सम्मान गर्नुपर्ने व्यक्ति हो नि, होइन? तर के छ, दिनमै गोली चलाइएको अवस्था छ यहाँनिर।
तपाईँलाई हेर्नु अहिले के बुझ्नु भने ज्ञानेन्द्र, सुन्नु न, ज्ञानेन्द्रको हिजो शासन सत्ता ढल्ने ढल्ने बेलामा नि ज्ञानेन्द्रले पनि सबै मिडियाहरूमा सेन्सर लगाएको थिए, आर्मीहरू परिचालन गरेर न्युजहरू सेन्सर हुन्थ्यो नि।
टियर ग्यास अरे हेर्नुहोस् त, टियर ग्यास चलाउँछन्। हजुर हजुर
केपी ओलीको पनि अहिले ढल्ने बेला भएको छ क्या, ढल्ने बेला यो अन्तिम घडी हो, अब केही दिन लम्ब्याउन सकिन्छ कि केही दिन टिकाउन सकिन्छ कि भनेर यिनले मिडिया विधेयकदेखि रविलाई चाहिँ संसदमा प्रवेश निषेधदेखि जबरजस्ती रूपमा रवि प्रत्यक्ष संलग्न नभएको व्यक्तिलाई ठिक छ, उहाँको कम्पनीले ऋण लिएको रहेछ, जीबीले ऋण लिएको रहेछ, उहाँले पनि चलाउनु भएको रहेछ भने कम्पनीले तिर्छ, उहाँले चाहिँ जीबीलाई तिर्नु पर्ला होइन, त्यो अर्को पक्ष हो।
हजुर, सेन्सर लगाएको। हजुर हजुर
ऋण खाएपछि तिर्नुपर्छ, सहकारी लिए पनि, साथीभाइसँग लिए पनि, बैङ्कबाट लिए पनि तिर्नुपर्छ, तर त्यो तिर्ने दायित्व त कम्पनीको हुन्छ, कम्पनी पनि छोडेर गइसकेको रवि लामिछाने।
हजुर,
अब यो अवस्थामा रवि लामिछानेलाई राजनीतिक प्रतिशोध र झुट्टा मुद्दामा यो 5वटा जिल्लामा नेपालभरि घुमाइरहेछ भन्ने कुरो जनताले बुझिसके।
जस्तै चित्त अलग भन्नु सर,
अब सुन्नुहोस्, अब यो संसदलाई छलेर अस्ति 5वटा विधेयक ल्याए, त्यसमा पनि के भन्दा भूमि विधेयक, नेपालको सार्वजनिक सम्पत्तिहरू, अब सुन्नु न, नदी नाला खोला नाला काठमाडौँकै कुरा गरौँ, बाल मन्दिरको कुरा गरौँ, छाया सेन्टरको कुरा गरौँ, गोदावरी रिसोर्टको कुरा गरौँ, चन्द्रगिरी डाँडाको कुरा गरौँ, देखि पाथिभरासम्म त यिनीहरूले व्यापारीलाई पोस्नको लागि प्रयोग गरिसके।
विधेयक ल्यायो हेर्नु भने अपचलन गर्न पाइने। अब
पशुपतिको पनि सुन्नु,
त्यही कारणले गर्दा यो विधेयक ल्याउन गएको हो। यो भूमि विधेयक ल्याउनको लागि के
पशुपतिलाई नेपालको सांस्कृतिक धरोहर पशुपति पनि किस्ता किस्तामा प्रत्यक्ष रूपमा बेच्न नमिल्ने रहेछ।
कोटियम होइन,
त्यहाँ विभिन्न चाहिँ आश्रम चलाउन दिने, चाहिँ के अरे माडेहरूलाई चाहिँ चलाउन दिने, त्यहाँ कौलोहरू, त्यहाँ चाहिँ पसलहरू बनाउने, भाडामा लाउने, अप्रत्यक्ष रूपमा त यिनीहरूले पशुपतिलाई पनि बेचेर खाइरहेका छन् त, किस्तामा बेचेका छन्, सिँगै बेच्न मिलेन होइन।
माडेलाई चलाउनु दिने हेर्नुहोस् त मिलेन, लाल पूर्जा गरेर ल्याब हानेर बेच्न मिलेन, घुमाएर बेचे।
सुन पुजारी सुन्नु न, पुजारीबाट के कुन व्यवस्थापन गर्ने, त्यहाँको चाहिँ सञ्चालकहरूमा को राख्ने, त्यहाँ चाहिँ होइन सदस्य सचिवहरू को राख्ने, कर्मचारी को नियुक्ति गर्ने, जलहरी लगाउँदाखेरि कसको नाउँ लेख्ने, कति किलो खाने, जलहरीमै 10 किलोको आएको त यिनै केपी ओलीको हिजो मात्रै आएको कुरा हो चाहिँ। यो चाहिँ के अरे यो चाहिँ भाटभटेनीवालासँग चाहिँ 11 रोपनी चाहिँ दान बापत घुस, घुस बापत दान केपी ओलीले लिएका भनेर। अब केपी ओलीले के भन्न थाल्यो भने पहिला त 1 रुपियाँ घुस खान्न, अरूलाई नि खान दिन्न भन्थे, होइन अहिले त के भन्दैछन् भने भकारीमा कहाँ कहाँबाट मुसा लाग्छ हेरेर साध्य भएन, ती मुसाहरू कसका रहेछन् भन्दा यही काङ्ग्रेस एमालेका।
अहिले पनि अस्ति पनि रोस्टमबाट भन्नुभयो
फेरि अब सत्तामा को छ? यही काङ्ग्रेस एमाले। सरकारमा को छ? सरकार प्रमुख को छ? यही केपी ओली। अनि त्यो भकारीमा गएर दुलो पारेर भ्रष्टाचार गर्ने, कमिसन खाने को हुन् त? यही काङ्ग्रेस एमालेका नेता कार्यकर्ता त हुन्। अनि उनलाई चाहिँ कहाँ कहाँबाट त त्यो चाहिँ थेगिसक्नु भएन, हेरिसक्नु भएन। अब त हात उठाइसके केपी ओलीले। अहिले विधेयक कस्तो ल्याउँछन्? भूमि सम्बन्धी विधेयक ल्याउँछन् तस्करहरूलाई पोस्न, होइन।
भूमि सम्बन्धी विधेयक ल्याउँछन्।
अब अहिले त फेरि संसद खुलेपछि कस्ता हास्यास्पद विधेयक ल्याएछन् भने पानी जहाज विधेयक।
अब हेर्नु न,
सुन त, अब केपी ओलीले हिजो रेल पनि ल्याए, जनताको घर घरमा चाहिँ ग्यास पाइपबाट ग्यास पनि लगिदिए होइन, घर घरमा बाटो लगे।
हजुर हजुर,
अब हुँदा अब यिनी त के गर्न लाग्यो भने त्यो कुरा त यिनीहरूले छाडिदिइसके, ढाँटे छले यिनीहरूले चाहिँ झुट बोलेर चाहिँ राजनीतिक ठगी गरे होइन। नेपाल सरकार त सहकारी ठग मात्रै होइन, र यो चाहिँ झुट्टा कुरा आश्वासन दिएर झुट्टा घोषणापत्र बनाएर नेपाली जनतालाई ठगिरहेछन्, नेपाली जनता ठगिरहेछन्, यिनीहरूले लुटिरहेछन्, कमिसन खाइरहेछन्।
जनतालाई ठगेको लुटिरहेछन्।
त्यही कमिसनकै लागि अहिले चाहिँ यो चाहिँ आइएमई ग्रुप, यति ग्रुप, यी व्यापारी घरानालाई पोस्नको लागि राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति, डाँडा काँडा, प्रकृति संस्कृति यिनीहरूले मासेर खाने भए पशुपतिको जलारीमा समेत केपी आफ्नो नाउँ लेखाउने, त्यहाँ चाहिँ दसौँ किलो चाहिँ सुनको चाहिँ अपचलन भएको भन्ने कुरा आएको छ। कति मिसावट छ त्यसको त छानबिन गर्नु पनि भएको छैन नि त। सत्तामा नि पनि यिनै छन्, छानबिन गर्ने छन् पनि यिनीहरूकै कार्यकर्ताले। दुधको दुध पानीको पानी भएन। अब यो काङ्ग्रेस एमालेको गठबन्धन केपी ओलीको सरकारलाई विस्थापित गरेर नयाँ शक्ति, नयाँ युवा, नयाँ पार्टी होइन।
नयाँ शक्तिलाई त हेर्नुहोस् त, नयाँ शक्तिलाई त हेर्नुहोस् त, आज मात्रै हेर्नु त, त्यो फेरि लगेर चितवनमा अस्ति केही पुगेन, प्रमाण पुगेन, यहाँ प्रमाण चाहिँ कता कहिले प्रमाणै हराइदिन्छ रविको, कहिले प्रमाणै पुग्दैन।
ए बाबा
अब यो प्रमाण चाहिँ पुगेको छैन, यसलाई यो प्रमाणमा चाहिँ यो यसलाई त तान्न सकिन्न, सरकारी वकिलकोमा पुग्न सक्दैन, अब यसलाई चाहिँ अलिकति बलियो बनाएर लिएर भनेर त्यत्रो हेर्नु त फर्काएर पठाइरहेको छ।
सुन्नु न, सरकार पक्षका नेता कार्यकर्ता, यिनकै मन्त्री भएको व्यक्ति, जसले चाहिँ जापानमा चाहिँ के अरे के जापान अधिकारी भनेर चिनिन्छन् एकजना, होइन, उनले चाहिँ मानव तस्करी गरेर जापानको इमिग्रेसनले बेइज्जत गरेर चाहिँ डिपोर्ट गरेर नेपाल पठाउँदा लुरुक्क परेर खुरुक्क फर्केर आएका व्यक्तिलाई चाहिँ मुद्दा नचल्ने निर्णय गर्छ।
हजुर हेर्नु त, लिएन, रिडी दायर भएन।
सुन त, ऋषिकेशको पत्नीलाई चाहिँ बिहान लगेर बेलुका धरोटी 10 लाख धरोटीमा छोडिदिन्छ सञ्चालकलाई।
15 करोड अपचलन गरेको, हेर्नु 15 करोड अपचलन गरेको भनेको छ, 15 करोड।
सुन है त, सुन्नु, 15 करोड अपचलन, धरौटी 10 लाख, बिहान गएर बेलुका घरमा बिहान खाना खाएर जाने, दिउँसो
फेरि हेर्नु, फेरि स्कुलमा पढेर आएको बेलामा लिएर आएको भनेको छ।
चिया खाँदा खाँदै उहाँको मुद्दा। अब सुन्नु, उता स्कुलको जागिर, यता सहकारीको सञ्चालक, 10 लाख धरौटी।
कति राम्रो, हेर्नुहोस् 10 लाख धरोटी।
त्यही होइन, सञ्चालक सहकारी ठग, सहकारीमा प्रत्यक्ष संलग्न भएको व्यक्तिलाई एकातिर सरकारी जागिर खाने, अर्कोतिर चाहिँ के अरे सहकारी सञ्चालक गर्ने, उनीहरूलाई छुट। रवि लामिछाने पाइलट टेक्न नगएको, कुनै साइनो नभएको व्यक्तिलाई सहकारी ठगी मुद्दा, सङ्गठित अपराध मुद्दा, सम्पत्ति शुद्धिकरण मुद्दा, त्यतिले नपुगेर एउटा जिल्लामा होइन 5वटा जिल्लामा। अब यो निषेधको राजनीति, यो प्रतिशोधको राजनीति, केपी ओलीको निरङ्कुश शासन केही दिन मात्रै हो। यो निम्ने बेलाको बत्ती हो, सुन्नु है त, निम्ने बेलाको बत्ती हो। अब केही दिनमा यो मिडिया विधेयककै कारणले मिडिया।
हजुर तर मिडिया।